नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म राति छु र दार्चुलामा झुलुङ्गे पुल निर्माण गर्नका लागि अध्ययन टोली धरानबाट हामी आइरहेका छौँ र धरानबाट आइरहेको भिडियोहरू निरन्तर देखाइरहेको छु। योभन्दा अगाडिको भिडियोमा यहाँको स्थानीयवासीहरूले अत्यन्त वार्म welcome गर्नुभएको थियो र यो सँगै दार्चुलावासी र यहाँका स्थानीयवासीहरूसँग चाहिँ आज हामीले यहाँनिर बैठक हुने कुरा भइरहेको छ। कसरी जाने, कुन तरिकाले आफ्नो चाहिँ हुनेछ त्यहाँ भन्ने कुरा रहेको छ। त्यसले गर्दा पनि हामी दार्चुला भोलि चाहिँ पुग्छौँ। दोस्रो दिनमा हामी धनगढीदेखि मासतिरपट्टि अत्तरिया भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट चाहिँ निकै लामो यात्रा तय गर्नुपर्ने रहेछ दार्चुला। र दार्चुलाबाट जुन चाहिँ अझै निवर्तमान मेयर तथा माननीय हर्क साम्पाङले जुन लगाउनु भएको भिडियो र जुन खालको ठाउँ थियो त्यो ठाउँमा पनि अध्ययन गर्न पुग्ने र अरू ठाउँ कहाँ कहाँ उपयुक्त हुन्छ भन्ने बारेमा यहाँका स्थानीयवासी, दार्चुलावासी अनि यहाँको कैलालीवासीहरूसँग हामी कुराकानी गर्ने त छौँ भन्दा पनि यहाँनिर अहिले बैठक बस्ने भनेर भनिएको छ र गोपाल राईले। र यसबारेमा म तपाईँलाई जानकारी गराउँछु त्यो बैठकमा कस्तो छलफल हुन्छ र के कुरा उठ्छ। मसँगै रहनुहोला, त्यो बैठकतिर लागौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले दार्चुलाको पुल निर्माणको यो जुन टोली, अध्ययन टोली अहिले अत्तरी आइपुगेको छ र यहाँ अहिले बैठक भइरहेको छ।
हुन्छ, नमस्कार, म भीम थापा मगर, म श्रम संस्कृति पार्टीको कैलाली क्षेत्र नम्बर 4 को उम्मेदवार पनि हो र अहिले हाम्रो दार्चुलाको ट्विन रिप्लेस गरेर झोलुङ्गे पुल बनाउने अभियानमा हजुरहरू अध्ययन गर्न आउनुभएको छ। हजुरहरूलाई सुदूरपश्चिममा स्वागत पनि छ। धन्यवाद।
नमस्ते, महेन्द्र रावल, श्रम संस्कृति पार्टीको यो हाम्रो यो चाहिने यो श्रम अभियान, श्रम संस्कृतिको महा जो यो अभियान छ, यो साह्रै मन परेर, हुन त म राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे त होइन, तर पनि अब यो माटो प्रेमी भएको नाताले यो दार्चुला पुल निर्माण यो टिमलाई म एउटा स्वागत गर्न यहाँ पुगेको छु र भेटघाट र अब यो अभियानमा कसरी जोड्न सकिन्छ, अब मेरो कुनै पदको लागि या भागको लागि नभएर यो माटोलाई, देशलाई कसरी माया गर्न सकिन्छ, आफ्नो तर्फबाट कुन योगदान किसिमको योगदान गर्न सकिन्छ भन्ने हिसाबले म भेटघाट र म स्वागतको लागि आएको छु। धन्यवाद। यसलाई
नमस्कार छ। जय श्रम अभिवादन गर्न चाहन्छु। सम्पूर्ण श्रमदाता, अगुवा श्रमदाता, हाम्रा अभिभावक, आज यो सुदूरपश्चिमको यो गरिमामय यो काम प्राङ्गणमा तपाईँहरूको पाइला टेकेको छ। सर्वप्रथम त आउनुहुने सम्पूर्ण हाम्रो समाजसेवी हाम्रो श्रद्धेय गुरु गोपाल सर अनि डम्बर सर अनि ऋतुवर्धन मेरो मामा लगायत यहाँ सुरज सर होइन सम्पूर्ण मिडियाकर्मी, सुरक्षा अब लगायतका हरेक एङ्गलबाट तपाईँहरू जोडिनु भएको छ। यो तपाईँहरूको प्रयत्नले सुदूरपश्चिमको एउटा यस्तो माहौल बन्नेछ, त्यो कुनै एक्सपेक्टेसन नै त्यस्तो अपेक्षा रहितको उपेक्षामय दृष्टिकोणले यहाँका किसान मजदुरहरू एकजुट बनाउने एउटा यो श्रम संस्कृतिको महाअभियान लिएर आउनुभएको छ। सर्वप्रथम त म सम्पूर्ण मित्रहरू, श्रमदाताहरूलाई श्रम अभिवादनसहित स्वागत गर्न चाहन्छु। जस्तै अघि हाम्रो श्रद्धेय गुरुले राखिसक्नु भएको छ, अब हामी don't do grumbling, start working, अब एक्सन ओरिएन्टेड भएर जाने हो। गुनासो भन्दा पनि अब हामीले काम गर्नुपर्छ भन्ने एउटा खालको सङ्कल्प लिएर यो टिमलाई लिएर आउनु भएको छ। अब यहाँका बुद्धिजीवी, यहाँका लगायत धेरै श्रमदाताहरूसँग हामी छलफल गरिराखेका थियौँ, कुन एङ्गलबाट कसरी हामी माटोमय र कसरी चाहिँ यो राष्ट्रियता र स्वाधीनता बनाउन सकिन्छ भन्ने सङ्कल्प लिएर हिँडिराखेका थियौँ। र अब चाहिँ हामी अगाडि बढिराख्दाखेरि जसरी तपाईँ हामी छलफलमा अहिले लागिराखेका छौँ, एकदमै यो सकारात्मक पोइन्ट हो। हाम्रो सुदूरपश्चिमको भाषामा भन्छ, हुन्या सल्लाह भाषा, नहुन्या सल्लाह बिहान। यो कुरा जसरी हाम्रो डम्बर सरले राख्नु भएको छ कि बेलुकै बसौँ न, छलफल गरौँ, भोलिको के हो भिजन होइन, कहाँ बस्ने, कहाँ जाने, के गर्ने, यो छलफल चाहिँ बेलै राख्नुपर्छ है भन्नुभयो कि डम्बर सरले। म यतै एकदमै खुसी भएँ।
यो विषयमा भनिराख्दाखेरि म चाहिँ सुदूरपश्चिमको एउटा श्रम संस्कृतिको अगुवा श्रमदाता भन्न रुचाउँछु म, र केन्द्रीय सदस्य तथा सुदूरपश्चिम इन्चार्जको रूपमा अहिले सुदूरपश्चिममा घर घरमा गएर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ अब यो देश भन्ने सङ्कल्प लिएर नारा लिएर चिच्चै चिच्चै चोक चोकमा गएर मत माग्ने कामदेखि लिएर जनतालाई घचघचाउने काममा लागिराखे। जे पायौँ त्यो हामी एकदमै सन्तोषजनक र जनताको जितलाई स्वीकारेका छौँ र यो राष्ट्रिय पार्टी भएको छ, अत्यन्तै खुसीको कुरा हो। र यो टिम आज भए पनि नभए पनि भन्ने सङ्कल्पभन्दा पनि अब हामीले चुनावमा जितेरै काम गर्नुपर्छ भन्ने भाष्यलाई होइन सिधै फेल गराएर क्या, नजिते पनि जनताले काम गर्न सक्छ, त्यो अपेक्षा त्यो बनाउन सकिन्छ भनेर अहिले अब तुइनलाई रिप्लेसमेन्ट गरेर त्यहाँ चाहिँ झोलुङ्गे पुल बनाउने सङ्कल्प लिएर आज आउनु भएको छ। मैले त अझै अब हामीले के अपेक्षा गरेका छौँ भने त्यो मेरो अपेक्षा एउटा सल्लाह हो, यो खुला छलफल भनिसक्नु भएको छ हाम्रो अगुवा श्रमदाताज्यूले। त्यही भएर हामी चाहिँ भोलि गएर दार्चुलाको त्यो सदरमुकाममा सिडिओ साहबसित बस्ने, किनभने एकचोटि हाम्रो आधिकारिक पनि हुन्छ उहाँहरूसँग बस्यौँ भने, अनि सिडिओ साहबसँग कुरो पनि भइसकेको छ। फेरि हाम्रो अर्को जो 16 जिल्ला घुमेर खसान प्रान्त बनाउनुपर्छ भनेर एकदमै सशक्त रूपमा लाग्ने रघुवीर पठानज्यू,
ठगुन्ना
ठगुन्नाज्यू, जहिले कन्फ्युज हुन्छ सरी, रघुवीर ठगुन्नाज्यू पनि हुनुहुन्छ। अनि हाम्रो यता ओभरसेयर हाम्रो प्राविधिक इन्जिनियरै सेक्टरमा काम गरिराख्नु भएको हाम्रो एकजना दार्चुलाका वासी
गम्भीर सिंह ठगुन्ना।
गम्भीर सिंह ठगुन्ना सर पनि हाम्रो साथमा हुनुहुन्छ। लगायत हाम्रा धेरै बुद्धिजीवी सर्कलहरू हुनुहुन्छ। अनि हामीले चाहिँ एकचोटि गएर त्यहीँ जिल्लामा सिडिओ साहबसित बसेर छलफल गरेर अनि त्यसपछि हामीले चाहिँ जस्तै हाम्रो अगुवा श्रमदाता हाम्रो गोपाल सरले भनिसक्नुभयो, एकचोटि बोर्डरमा पनि पुग्ने होइन, ब्यास गाउँपालिकाको होइन त्यो दुब्लिङमा पनि जाने बुझ्ने र यथार्थ त्यहाँका किसान मजदुर ज्येष्ठ नागरिक चाहिँ कहाँ रोइराखेको छ, कहाँ चाहिँ मलमपट्टि लाउँदा बेस्ट हुन्छ होइन, कहाँका किसान मजदुरले चाहिँ सजिलै त्यो अपनत्व श्रम संस्कृतिको लिन सक्छ भन्ने सङ्कल्प लिएर हामी जाँदैछौँ। त्यसैले उहाँले भनिसक्नु कहाँ बनाउने कस्तो बनाउने सबै कुराहरू त अब त्यो अब इन्जिनियर सर हुनुहुन्छ, प्राविधिक शाखाका सबै यहाँका दक्ष जनशक्ति आउनु भएको छ, त्यसको डिटेल प्रोजेक्ट अफ वर्क हुन्छ, सोइलिङ टेस्टदेखि लिएर त्यहाँको सबै इस्टिमेट लागतदेखि लिएर बाटोघाटोदेखि लिएर त्यहाँको हावापानी सबै यथार्थको हामीले एउटा प्रतिवेदन बनाउँछौँ, जसबाट हरेक देशभरिका श्रमदाताहरूलाई उहाँले भनिसक्नुभयो 50 जनाको गाउँमा 600 जना ल्यायौँ भने पनि त्यहाँ फेरि हाँसो मजाक हुन्छ भने कति लङ दूरदर्शिता बोकेर उहाँहरू आउनु भएको छ होइन। हामीले यहाँ सिकाइराख्नुपर्ने भनिराख्नुपर्ने जस्तो मलाई लाग्दैन कि त्यो हरेक कुराको मेजरमेन्ट, हरेक कुराको इस्टिमेट, हरेक कुराको डिटेल प्रोजेक्ट को एउटा प्रतिवेदन तयार गर्ने सङ्कल्पमा पक्कै पनि लाग्नेछ र त्यो प्रतिवेदन अनुरूप नै त्यहाँका किसान मजदुरको हकहित त्यहाँका हरेक विषयवस्तुमा स्टडी गर्ने हो क्या। यो चाहिँ पुरै त्यो एउटा उहाँले भनिसक्नुभयो त्यो एउटा तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल मात्रै बनाउने हो भन्ने होइन। उहाँले भनिसक्नु त्यो झोलुङ्गे पुल जानुभन्दा अगाडि होइन एकदमै राम्रो गुणस्तर बाटोहरू बनिदियो भने त्यो झोलुङ्गे पुलको सरसफाइदेखि लिएर हरेक यस्तो हुन्छ कि यो ऐतिहासिक दस्तावेजीकरण हुने यस्तो खालको श्रम संस्कृतिको महाअभियानबाट विश्वलाई चिनाउने त्यो दूरदराजको दार्चुलामा पक्कै पनि त्यो काम हामी सक्सेस गर्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। त्यसैले भोलि चाहिँ हामी यहाँबाट अब एयरपोर्टमा रिसिभ गरेर अब हाम्रो यो यातायातको कति हुन्छ म्यानेजमेन्ट, नभए एउटा थप गाडी गरेर दुईवटा गाडी छ, हामी अर्को एउटा थप गाडी, अब मेरो गाडी पनि छ, सायद यो अलिकति भौगोलिक उकालो ओह्रालो त्यो ग्रामीण क्षेत्रले मेरो गाडी नजान सक्छ, सानो टायर छ होइन, अनि अर्को गाडीको हायर गरौँला फोर व्हिलवाला बोलेरो होइन, अनि त्यो गाडीमा राखेर कति हुन्छ एडजस्ट गरेर हामी एकचोटि सिडिओ साहबसित बस्ने वातावरण हामीले बनाएका छौँ। किनभने आधिकारिक व्यक्ति सिडिओ नै हुन्छ। हामी एकचोटि उहाँहरूसँग गएर बसेर त्यसपछि ब्यास गाउँपालिकाको त्यो डुङ्गा भन्ने ठाउँका विभिन्न जुन अघि भनिसक्नुभयो मेयर साहबले हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीका श्रम पिता माननीय ज्यूले भिडियो फोटोहरू सेयर गरिराख्नु भएको छ, त्यो क्षेत्रमा हामी पुग्छौँ होइन। जुन परराष्ट्र नीतिले बनाउने नीति नियमहरू होइन हाम्रो अब माननीयज्यूले त्यो टेबल टक गर्नु हुने नै छ र त्योभन्दा पूर्व त्योभन्दा अझै अति आवश्यक नागु गाउँपालिकाको अरे नागु नौगाड गाउँपालिकाको वडा नम्बर 1 को नागुमा पनि त्यहाँ अति आवश्यक भन्ने छ, रौतला भन्ने ठाउँमा पनि छ। लगायत हामी अब स्टडी गर्छौँ, त्यो ठाउँमा एकदमै एक्सन ओरिएन्टेड भएर हामीले चाहिँ त्यो काम सक्छौँ र सँगसँगै नीति नियम परराष्ट्र नीतिहरू बनाउने काम यता माननीयज्यूले हाम्रो गर्दै हुनुहुन्छ भनेपछि त्यहाँ बन्छ, त्यो अपेक्षा हामीले राखेका छौँ, त्यहाँको त्यो आवश्यकता हामीले देखिरहेछौँ। त्यो हिसाबमा हामी ठुलो आश्वासन बाँड्ने भन्दा पनि हामी अब एक्सन ओरिएन्टेड भएर एकदमै गुनासो नगरिकन हामी एकदमै अब सकारात्मक भएर जुट्नेछौँ र यो पक्कै पनि सबैको सहकार्य र समन्वय प्रत्येक जिल्ला, प्रत्येक वडा नगरपालिकाका हरेक किसान, मजदुर, ज्येष्ठ नागरिक, अपाङ्ग, दुईदेखि बेसारा सबै विद्यार्थीहरूको सबैको सहकार्य र समन्वयबाट सबैको सकारात्मक हौसला आएको छ। हामी यसबाट चाहिँ अगाडि बढ्नेछौँ। यसमा साथ दिनुहुनेछ सुदूरपश्चिमका विभिन्न जिल्लाबाट साथ, सपोर्ट र अपेक्षा, महत्त्वाकांक्षी हामीले राखेका छौँ। तपाईँहरूको साथको अपेक्षा गर्दै श्रमदानमा जुट्नको लागि सम्पूर्ण श्रमदाताहरूलाई त्यो अपिल गर्दै म बिदा हुन्छु। जय माटो, जय श्रम संस्कृति, जय श्रमदान।
नमस्कार सबैलाई, मैले अघि पनि बोलिहालेँ। मेरो नाम चाहिँ गोपाल राई, म चाहिँ केन्द्रीय सदस्य पनि, अनि म चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको प्राय टेक्निकल सेक्टरमा चाहिँ काम गर्छु। म एकदम बिहाइन्ड the cinema काम गर्छु। जस्तो तपाईँहरूले यो देख्नुहुन्छ, स्टिकरहरू के केहरू देख्नुहुन्छ, टी सर्टहरू देख्नुहुन्छ, यस्तो डिजाइनहरू चाहिँ बिहाइन्ड the cinema हामी सल्लाह गरेर डिजाइन गर्छौँ। म चाहिँ ग्राफिक डिजाइन पनि गर्छु अनि यो 3D डिजाइनहरू पनि गर्छु। अनि म चाहिँ अब इन्जिनियरिङ भन्दा हजुरहरूले सोच्नुहुन्छ होला कहाँ पढेको होला भनेर। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ म ब्रिटिस आर्मीको हो। म ब्रिटिस आर्मीकै हाम्रो इन्जिनियर पल्टनको हो र म चाहिँ यो आर्मी इन्जिनियरिङ र यो फाल्टो अर्को हाम्रो के भन्छ यो भोकेसनल इन्जिनियरिङ, यो दुइटै गरेको हो म चाहिँ। त्यसले गर्दा म चाहिँ त्यो नलेजले चाहिँ म चाहिँ अहिले यहाँ अगाडि काम गरिरहेको छु। धन्यवाद।
धन्यवाद। हस्, सम्पूर्णमा मेरो श्रम अभिवादन, साथै यहाँ सम्पूर्ण आउनुभएका श्रमदाताज्यूहरूमा एकसाथ फेरि श्रम अभिवादन गर्न चाहेँ। म ललितपुर क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवार सरोज राई। अब यता दार्चुलापट्टि पुलपट्टिको हाम्रो सरले बताइ नै सकिहाल्नुभयो। अनि यहाँ अनौठो लाग्ला कि धरानबाट पनि टोली आएको छ कि काठमाडौँबाट पनि टोली आएको छ भन्ने कुरा चाहिँ थोरै म जानकारी गराइदिइहाल्छु, किन र कसो भन्ने कुरो पनि मनमा खुल्दो हुन्छ। र श्रम संस्कृति पार्टीको चुनावी माहौलमा हामीले मत माग्दै गर्दाखेरि, भोट माग्ने कार्यक्रम गर्दै जाँदाखेरि घर दैलोमा काठमाडौँ, भक्तपुर, ललितपुरको क्षेत्रको मान्छेहरूले श्रम गर्न अलिकति गाह्रो छ र गर्न सक्दैन भन्ने खालको एउटा जनमाझमा पनि आवाज उठेको छ। यो कुरा हामीले धरानसम्म पनि अस्ति तिनैजना उम्मेदवार गएर, ललितपुरको तिनैजना उम्मेदवार गएर धरानमा पनि हामीले यो कुरा राखिसकेको छौँ। चाहिँ यहाँको मान्छे भनेको चाहिँ बसेर खान मात्रै जानेको छ र श्रम गर्न अलिकति सक्दैन, यिनीहरू चाहिँ श्रम हिँड्न सक्दैन। र हिजो देखिराख्नु भएको छ मिडिया मार्फतबाट किर्तिपुरमा अधिकांश श्रमदाताहरू भ्याली बाहिरको भन्ने पनि आरोप लागेको छ। यो हामीमा थोडा बहुत सामाजिक सन्दर्भमा देखि पनि रहेको छौँ र त्यसको पनि अन्त्य गरौँ। र साथै अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरी त पश्चिम, सुदूरपश्चिम भन्ने सुनेको मात्रै ठाउँ हो र दार्चुला भन्ने त नाम म घरिघरि बिर्सिन्छु पनि, त्यस्तो जिल्लालाई भेट गर्ने वातावरण गराउने श्रम संस्कृति पार्टीलाई पनि मेरो तर्फबाट होइन सम्मानको साथ होइन उहाँलाई सम्मान र इज्जत दिनुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने मेरो व्यक्तिगत निर्णय। साथै श्रम संस्कृति पार्टीले तपाईँ हामी पूर्व पश्चिमको एउटा भेट्ने वातावरण बनायो। अरू पार्टीमा पनि यसो हुन्छ तर भेट्ने हुने सम्भावना कम हुन्छ, जित्यो भने भेट हुन्छ संसदमा, नत्र भेट हुँदैन। तर श्रम संस्कृति पार्टी यस्तो एउटा उदाहरणीय रहेछ कि जितोस् हारोस् भेट हुन्छ क्या। अब दार्चुला भन्ने ठाउँ नाम मात्रै भन्दा जिल्ला पनि बिर्सिन्छु म नाम घरिघरि। म हाम्रो ऋतु सरलाई, मामालाई म भन्छु कि मामा कुन जिल्लाको हो, हामी जाँदै गरेको बाटोमा प्रश्न गर्छु कि त्यस्तो ठाउँमा हामी गएर श्रम गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा महाअभियान लिएर हिँडिसकेको मान्छे र त्यो अभियानमा ललितपुर क्षेत्र नम्बर 1, 2, 3 ले पनि र काठमाडौँ उपत्यकाभित्रको मानिसले पनि एज अ यो चाहिँ गरेर देखाउँदो रहेछ। भोलिको दिनमा मैले अध्यक्षज्यूलाई पनि, हाम्रो सदस्य अध्यक्षलाई पनि मैले त्यही भनेको थिएँ कि हामीले यो गरेन भने चाहिँ हामीलाई अहिले पनि चुनावको लागि ठुलो अवसर परिरहेको कारणले गर्दाखेरि हामी त दार्चुलाभित्रमा हामीले केही भूमिका निभाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने अभियान लिएर हामी अघि पनि हाम्रो पत्रकार मासज्यू सरहरूले, पत्रकारज्यूहरूले सोध्नु पनि भयो, ललितपुरबाट पनि तपाईँहरू चाहिँ किन उपस्थित हुनुभयो त भन्ने खालको एउटा आवाज आएको छ। त्यो आवाज मैले मेटाउन चाहिनँ क्या, किनकि जनमाझ भएकोमा अलिकति मजा आउँछ, भिन्दै तरिकाले बुझ्नुहुन्छ। त्यो कारणले गर्दा ललितपुर क्षेत्र नम्बर 1, 2 लाई मात्रै नभएर उपत्यकाभित्रकै मान्छेलाई हामी बढी ल्याउने पनि हाम्रो सोच बनाइराखेको छौँ हो। त्यहाँको लोकलवासी फेरि त्यो भोजपुर खोटाङदेखि आएर त्यहाँ केही समय काम गर्न आएकोलाई मात्रै होइन क्या, त्यहाँको लोकलवासीलाई ल्याउने। र अहिले जहाँसम्म लाग्छ केन्द्रले छुट्टै तरिकाले एउटा जुन श्रमको लागि त्यो टुइङको लागि हटाएर झोलुङ्गे पुलको लागि चन्दा उठाइरहेछ, त्यसकै रेसियोमा हाम्रो उपत्यकाले पनि उठाइ सहयोग गरिरहेको छ। किनकि काठमाडौँको मान्छेले पनि यसपालिको मतमा हेर्ने हो भने काठमाडौँ क्षेत्र, काठमाडौँभित्रकोमा एकदमै कम मत खसेको देखिन्छ। काठमाडौँ अलभित्रै ललितपुर त बरु अलिक माथि छ, हाई लेभलमा छ भने काठमाडौँमा त्यस्तो कारणले गर्दाखेरि उनीहरूले चाहिँ श्रम गर्न सक्दैन, यो भोलि माननीय भएर गफ गरेर मात्रै खाने भन्नको त्यो आवाजलाई अन्त्य गर्नका लागि ललितपुर जिल्ला मात्रै यो हामी ललितपुर जिल्लाबाट दुईजना छौँ, म 3 नम्बरको हुन्छ, म 2 नम्बरको छु, तपाईँहरूले नसोधिनु, फेरि ललितपुर जिल्लाको मात्रै होइन नसोधिनु, अल नगर त्यो उपत्यकाभित्रकै भोलि उपस्थित हुनेछ। साथै हाम्रो उपस्थिति चाहिँ यस्तो हो कि श्रम संस्कृति पार्टीभित्र उपत्यकाले पनि यतिसम्म योगदान दिन सक्ने रहेछ र साँच्चै त्यो ललितपुर, काठमाडौँ, भक्तपुरलाई चाहिँ विकासको मूल आधार उठाउन सक्ने उम्मेदवारै थियो रहेछ, हामीले मत नदिएर गलत गरेछौँ भन्ने फिल पनि दिलाउनको लागि हामी दार्चुलातिर लागिरहेको छौँ होइन। र विभिन्न समस्या बाधा आए पनि हामी भोलिको दिनहरूमा जुन अब अघि नै भनिसकिहाल्नुभयो ब्यास गाउँपालिका 2 नम्बर वडामा पुग्छौँ, हेर्छौँ होइन। अघि हिजो मैले पनि त्यही भनिराखेको छु, त्यो ठाउँमा गएर भौगोलिक रूपमा बुझेर समस्या छ भने अरूतिर पनि हामी जान्छौँ, अरू ठाउँमा बुझ्छौँ होइन, बुझौँ, सोधौँ ब्यास गाउँपालिकामा किन बन्दैन होइन। र त्यहाँबाट चाहिँ नगरपालिका, गाउँपालिका जो छ त्यो ठाउँबाट रिपोर्ट लिएर हामी अर्को नगरपालिकामा छिर्न सकिन्छ। नत्र भने भोलि फेरि हाँसोको पात्र श्रम संस्कृति पार्टीलाई नहोस्, श्रम संस्कृति पार्टीलाई यो कुराले ठुलो धक्का नलागोस्। जसरी ब्यास गाउँपालिकामा जाँदै नगई त्यहाँ बात एउटा यो चाहिँ बन्न सक्दैन, इन्डियाले दिँदैन अरेको होइ होइ र लैलैमा मात्रै लाग्यौँ भने चाहिँ भिडियो चाहिँ एक ठाउँको देखाउँछौँ अनि पुल चाहिँ अर्को ठाउँमा बनायौँ भने त्यसलाई चाहिँ नातावाद जस्तो देखिन्छ। हामीले चिनेको छौँ तर केही न केही नातावाद लाग्यो है भन्ने भोलि आरोप पनि लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि ब्यास गाउँपालिकामा भोलि हामी या पर्सि गएर त्यहाँका नगरपालिका गाउँपालिका जे छ त्यहाँबाट लिखित रूपमा हामीले लिएर प्रेस मिट गरेर यसरी त्यहाँ बन्दैन है भनेर आधार प्रुफ दिएर मात्रै हामी अर्को नगरपालिका हुन्छ। तर ती नफर्किने ती हामीले गरेर अब हाम्रो पत्रकार सरहरू दुईजना उपस्थित भइसक्नु भएको छ। साधारण तपाईँ हामीहरूले सबै पत्रकार हो, एउटा केही कार्यक्रम हो भने त्यो पत्रकारले भन्दा छिटो तपाईँ हामीले खिचेर हालिदिइसकेको हुन्छौँ। म गल्ली गल्लीमा आउँदाखेरि उहाँले हाल्नु नभए नै मैले सायद हालिदिइसकेको हुन्छु। भनेपछि तपाईँ हामी सबै मिडिया हो, सबै तपाईँ हामी मिडियालाई सहयोग गर्ने व्यक्ति हो। त्यो कारणले गर्दाखेरि त्यहाँको भौगोलिक मात्रै नबुझेर, चेतना मात्रै नबुझेर भोलि पार्टीगतमा चाहिँ समस्या नआओस् भन्ने मेरो व्यक्तिगत सोचाइ होइन। र ललितपुर हलवासीले मात्रै नभएर अल नेपालवासीले नै यो सोच्नुपर्छ होइन। त्यहाँ चाहिँ नगर गाउँपालिकाले वडाले यहाँ चाहिँ साँच्चै सकिँदैन, इन्डियाले दिँदैन नै भन्ने खालको एउटा सिफारिस दिन्छ भने अरू क्षेत्र पनि हाम्रो टोलीले हेर्दै गरौँ। भोलि हामी धेरैजना हुन्छौँ जहाँसम्म लाग्छ। काठमाडौँबाट 4जना 5जनाको टोली आएको छौँ, धरानबाट 4-5जनाको टोली हुनुहुन्छ। त्यो टोलीले सबैतिर निगरानी गर्दै गरौँ अनि ठ्याक्क त्यो टोली र त्यहाँको आम जनतालाई पनि समिति बनाऊ। मैले अघि पनि भनेको छु, त्यहाँको समिति भएन भने हाम्रो मात्रै बल गरेर केही पनि हुँदैन होइन। जति ठुलो आगो बाल्नु अरे तर त्यो भित्रको त्यो टिन्टा चुलो भएन भने चाहिँ भाँडामा भात पकाउनु सक्दैन अरे क्या, पल्टिने लड्ने हुन्छ अरे। त्यो कारण त्यो चुलो चाहिँ भनेको त्यहाँको आम जनता हो, आम जनमाझ हो। त्यो जनमाझलाई सोधेर त्यहाँको समिति बनाएर त्यो समितिलाई है तपाईँहरूको जिम्मा छ यो विषयमा अलिकति अगाडि बढ्नुहोस् भनेर चाहिँ अब त्यो विकल्प हुँदैन। हतार गरेर मैले त मेरो व्यक्तिगत हिसाबमा त एक महिनाभित्र 15-20 दिनभित्रै पुल बन्न होला भन्नु, किन श्रमदाताहरू त्यति आत्तिसक्नु भएको छ क्या। लगभग लगभग 1000 जना जति चाहिँ मसँगै कन्ट्याक्टमा हुनुहुन्छ क्या आउनको लागि तयार। त्यो पनि फेरि एक एकजना आउने होइन क्या, 40जना 60जना हामी ग्रुप छौँ है भनेर उहाँले अफर गरिराख्नु भएको छ।
त्यो टोली चाहिँ फेरि उनीहरूले भनिरहेको छ हप्ता दिन चाहिँ हामी आउँदैनौँ, 15 दिन या 22 दिन 20 दिनको रेसियोमा आउँदैछौँ। त्यत्रो 60 जनाले 22 दिन काम गर्दाखेरि भयङ्कर ठुलो काम हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको अभियानको लागि र तपाईँहरूले यहाँ जुन ठाउँमा हामीलाई स्वागत गर्नुभयो, विशेष गरी यो के पो भन्नुभयो यो ठाउँको नाम अत्तरियावासी र हाम्रो महेन्द्र सरलाई त विशेष धन्यवाद, यो स्वागत गर्नुभयो। अघि बाटोमै ठाउँमा नआई बाटोमै स्वागत गर्नुभयो, विशेष उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। भोलिको वातावरण यसरी नै र होइन, यसरी नै यो वातावरण बनेर जाओस् सदाबहार होइन। श्रम संस्कृति पार्टी भोलिको एउटा हिरो पार्टी हो भन्ने कुरो सबैलाई जानकारी भइसकेको छ। 2 महिनाभित्रमा अघि फेरि यो राजनीतिक विषयमा नजाउँ भन्दा भन्दै फेरि मैले सरी है भन्दै म गएँ होइन। 2 महिनाभित्रमा राष्ट्रिय पार्टी बनेको पार्टी हो होइन। विभिन्न पार्टीहरूलाई पुरानो कैयौँ वर्ष पुरानो पार्टी हामीभन्दा मुनि छ अहिले हेर्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी अगाडि छौँ। त्यसमा पनि अहिले विभिन्न पार्टी हामीसँग फेरि मिल्न आएको छ, राष्ट्रिय पार्टी भएको छ, अहिले झुन्डिन आएको छ। दिनकै फोन आउँछ म ललितपुरमा हुँदाखेरि, अहिले पनि फोन आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो वातावरण बनाउने श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई विशेष धन्यवाद र यहाँ तपाईँहरूले स्वागत गर्नुहुने टिमलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद छ। साथै अब हामी भोलिको बिहानदेखिको प्लान गरेर गइ नै हाल्छौँ भन्दै हामी श्रमको अभियानमा साथ एक हातमा हात काँधमा काँध र मिलाउँदै अगाडि बढ्दै मेरो शब्द बिदा हुन चाहेँ। हस्, धन्यवाद।
नमस्कार, जय माटो। म चाहिँ समुन थापा, ललितपुर नकिबाट बस्छु। म चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ म एउटा मेम्बर पनि, अनि म चाहिँ भोपो सिङ्गापुर लाउरे भनौँ न होइन। मेरो चाहिँ ब्याकग्राउन्डमा चाहिँ त्यो हो। अब अरू यता हाम्रो प्रोजेक्टको विषयमा त अब आदरणीय होइन सबै अब म्यानेजरहरूले सबै भनिसक्नु भएको छ, त्यसको विषयमा अब के रिपिट गरौँ। अब खास हामी चाहिँ रेकी टिम भनेर चाहिँ अब भन्ने कुरा भएको होइन, अब त्यो रेकी टिमको लागि नै हो हामी चाहिँ अब आएको। अब त्यो प्रोजेक्टको विषयमा त अब अझै अब त्यसमा छलफल अझै पछि चाहिँ अब फेरि हामी त्यही भइहाल्छ होइन। त्यति भन्दै मेरो चाहिँ दुई शब्द यहाँहाल्छु। जय माटो, जय देश।
मेरो तर्फबाट सम्पूर्ण महानुभावहरूलाई नमस्ते। मेरो नाम लक्ष्मी प्रसाद खनाल, म चाहिँ नगर कमिटीको उपाध्यक्ष, श्रमदाता पनि श्रमदाता हो। र सबभन्दा पहिला त्यति टाढा पूर्वदेखि हाम्रो सुदूरपश्चिमको दार्चुलासम्म हामीले पनि नदेखेको ठाउँ देख्न र त्यहाँको परिस्थिति, त्यहाँको भौगोलिक त्यो सङ्कटलाई निरीक्षण गर्न र त्यहाँको तुइनलाई हटाएर झोलुङ्गे पुल निर्माणको निम्ति यहाँसम्म दुःख कष्ट गरेर आउनुभएका हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र के छ भनेपछि यो श्रम संस्कृति पार्टीभन्दा पनि यो नेपाली जनता र नेपालको एउटा चाहिँ यो खम्बा ले चाहिँ यो देश एउटा आफ्नो एरिया क्षेत्र मात्रै नभएर सम्पूर्ण देशलाई नै आफ्नो चाहिँ यो जनहित देशहितको निम्ति काम गर्न लागिरहेको यो श्रम संस्कृति पार्टीप्रति मेरो एकदम हृदयदेखि कृतज्ञता छु, कृतज्ञता प्रकट गर्दछु। र के छ भनेपछि यो हाम्रो सुदूरपश्चिमलाई अहिलेसम्मका जति पनि पार्टीहरू आए, जति पनि चाहिँ राजनीतिक दलहरू आए, कसैले पनि सुदूरपश्चिमको यो चाहिँ विकट क्षेत्रहरूमा नजर लगाउन सकेन। हाम्रो यस श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा चाहिँ विकट क्षेत्रलाई नजर लगाउन सक्यो र यसैमा हामीहरू एकदम खुसी भएका छौँ। हामीले पनि नदेखेको ठाउँ, हामी पनि पुग्न नसकेको ठाउँमा अहिले हाम्रो यस श्रम संस्कृति पार्टी पुग्न लागिरहेको छ र यसमा मलाई एकदम चाहिँ खुसी लागिरहेको छ। यो पार्टीको हाम्रो माननीय संस्थापक हाम्रो हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु, किनभने उहाँले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ।
उहाँले जे बोल्नु भएको छ त्यो गर्नु नै हुन्छ र हामी जो छौँ उहाँलाई पछ्याउने हाम्रा दाजुभाइहरू, हाम्रा चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ उहाँलाई पछ्याएर उहाँको साथमा हिँडिराख्नु भएको छ। यस कुरामा पनि म एकदम खुसी छु र म पनि उहाँहरूलाई एकदम निरन्तरताका साथ चाहिँ सहयोग गर्नको लागि अगाडि बढिरहेको छु। एकदम म खुसी भएको अनुभव गर्दछु र मेरो भन्ने कुरा यही नै हो।
सबैमा नमस्कार। मेरो नाम गम्भीर सिंह ठगुन्ना, मेरो घर दार्चुला नौगाड गाउँपालिका वडा नम्बर 5। हाल म यहाँ धनगढी कैलालीमा काम गर्दैछु। म पेसाले इन्जिनियरिङ सेक्टरमा काम गर्छु। अहिले धनगढीमा काम गरिरहँदा पनि हजुरहरू त्यति टाढा धनगढी पूर्वाञ्चलबाट धरानबाट यो दार्चुलाको लागि तुइन हटाएर, दार्चुलामा जो तुइन छ अहिले पनि त्यो तुइन हटाएर त्यहाँको बासिन्दाहरूलाई पुल बनाउनुको निमित्त त्यति टाढाबाट आइदिनु भएकोमा सर्वप्रथम त म दार्चुलेवासीको पुरै दार्चुला जिल्लाको तर्फबाट एकदम हजुरहरूलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। अब हामीले गर्नुपर्ने सहयोगको कुनै कुरामा पनि हजुरलाई कमी हुन दिने छैन। हामी प्रतिबद्धता गर्न चाहन्छौँ। हामी त यति खुसी भएको छौँ कि त्यति टाढाबाट अब हाम्रो दार्चुला दुर्गम, दार्चुलाको पनि दार्चुला जिल्लाको पनि एकदम दुर्गम ठाउँ हो त्यो। ब्यास गाउँपालिकाको भनेको जो दुमलिङ ठाउँमा जो अवस्थित त्यो तुइन बनेको छ, अहिले तुइनमा तर्न बाध्य छन् त्यहाँका जनसमुदायहरू। त्यो ठाउँलाई यदि त्यो ठाउँमा चाहिँ हामी पुग्नु पनि धेरै ठुलो कुरा हो जस्तो लाग्थ्यो हामीलाई त। म दार्चुलाको बासिन्दा भएर पनि म पनि पुग्न सकेको छैन त्यहाँ। त्यही भएर अब हजुरहरूले त्यति टाढाबाट आएर त्यो ठाउँमा गएर अब सहयोग गर्न चाहिँ इच्छुक देखिनु भएको छ, इच्छुक हुनुहुन्छ भने त्योभन्दा बढी खुसीको कुरा के हुनसक्छ हाम्रो लागि, एउटा दार्चुला बासिन्दाको लागि त्योभन्दा खुसीको कुरा केही हुन सक्दैन। त्यो चाहिँ हामीलाई त्यो खुसी त्यो हामीले व्यक्त गर्न सक्ने एउटा शब्द पनि छैन। त्यसकारण हामी हजुरहरूलाई कुनै पनि कुराको कमी हुन दिने छैनौँ। त्यहाँ हामीले गर्नुपर्ने आफूले गर्ने सहयोग, त्यहाँको जनताहरूले गर्ने सहयोग, जे आफूले आफूले सक्ने गर्ने सहयोग, आफ्नो तर्फबाट गर्ने सहयोग सबैले गर्नुहुनेछ। त्यहाँका मान्छे आतुर छन् एकदम, कतिखेर कहिले आउलान् भन्ने यो मेसेज त पहिले आइसकेको थियो एक दुई हप्ता अगाडि नै। अनि मैले नौगाड गाउँपालिकाको अध्यक्ष दलजित सिंह धामीज्यूलाई पनि फोन गरेँ, यसरी यसरी आउने कुरा भइरहेछ भन्ने कुरा गरेँ। अनि त्यहाँको समस्या नौगाड गाउँपालिकाको वडा नम्बर 1 भन्ने त्यहाँ जो नागु भन्ने वडा नम्बर 1 नागु स्थित जहाँ चाहिँ नि अहिले चुनाव बहिष्कार गरेको ठाउँ हो त्यो। त्यहाँका मान्छेहरू पनि ल कोही आइदियो हुन्थ्यो, अब त्यहाँबाट यदि आउँदैछन् भन्ने अहिले त खबर त पाइसक्यो होला। त्यसपछि उहाँहरू पनि एकदमै आतुर छन्, कहिले आउँछन्, कहिले भेटौँला, कहिले सहयोग गरौँला भनेर उहाँहरू चाहिँ पर्खेर बसेका छन्। त्यो अवस्था छ। त्यसोसले हामीहरू चाहिँ नि त्यति टाढाबाट आएर अब हजुरले चाहिँ कुनै कुराको पनि कमी हुनेवाला छैन, त्यहाँ कुनै पनि समस्या चाहिँ नि हुन दिने छैन। हामी हाम्रो तर्फबाट गर्न सक्ने कुराहरू सबै सहयोग गर्न सक्छौँ। सहयोग गर्नलाई आतुर छन् त्यहाँका बासिन्दाहरू। अब हामीले गर्ने सहयोग अब टेक्निकल सेक्टरमा गर्न सक्छौँ, अब श्रमदान गरेर गर्न सक्छौँ। अब त्यहाँ बस्न खानाको व्यवस्थाको लागि पनि हामी सक्दो सहयोग दाजुभाइ दिदीबहिनी मिलेर सबै मिलेर हामी हजुरहरूलाई एकदम राम्रो ठाउँमा आइएछ, सहयोग गर्न पाइयो भन्ने चाहिँ नि अनुभूति गराउने छौँ भन्दै म दुई कुरा यहीँ राख्छु अहिलेलाई। धन्यवाद।
ल, परिचय क्रम सबैलाई नमस्कार। म डम्बर लिम्बू तर्फबाट। म चाहिँ पेसाले सिभिल इन्जिनियर, तर त्यो पनि स्ट्रक्चरमा हो र अलिकति मेरो चासो चाहिँ जियोलोजीमा पनि छ। अनि मैले जिडब्लुटीमा अलिअलि काम गरेँ। खानेपानी अन्तर्गत 42 किलोमिटर गर्ने यो कोका खोलाको त्यसको पनि काम गरिएको थिएँ।
अलिअलि टेक्निकल कुराहरूमा गरिरहेको छु। र पहिला चाहिँ म UNWFP भन्छ, चामलको कार्यक्रम, विश्व खाद्य कार्यक्रम, त्यो अन्तर्गत दार्चुलामा चाहिँ 12-13तिर म गएको थिएँ। त्यही हो मेरो चाहिँ। अनि अलिकति अब सबैले दार्चुलाको कुरो ल्याउनुहुन्छ, कति जानुभएको छ, कति त्यो भूगोल टेक्नुभएको छ। अलिक भूगोल चाहिँ त्यहाँको हायर हिमालयन सिक्वेन्स अन्तर्गतको बोर्डरको टाई जक्सनमा पर्छ यतापट्टिको भाग। नौगाडमा चाहिँ हाम्रो अलिकति यो सिप्ठी भयो, हाम्रो एयरपोर्ट भयो, खार भयो, अनि यता ढोलीगढा, अनि यता डेथलादेखि हामी गोकुलेश्वरदेखि यता पसेर जानुपर्छ। नौगाड खोला चाहिँ हाम्रो पश्चिमबाट पूर्व बगेर यो चमेलिया चौलानी पनि भन्छ, त्यसमा आएर बगेको भागलाई नै यता र यताको भागलाई नै त्यो एउटा गाउँपालिका बनाएर बसेको छ। अब उतापट्टिको बेग्लै भूगोल छ, त्यसले गर्दा त्यहाँ हामीले के विचार गर्नुपर्छ नि यो काम गर्ने सिस्टममा चाहिँ मेरो अहिले त्यहाँ भोगेको अनुसार चाहिँ अहिले यो नयाँ अब 14 वर्ष पछाडिको ब्याग फर्केर हेर्दा चाहिँ राजनीतिक इस्युहरू, आर्थिक अनि समाज कसरी बसेको छ त्यहाँ, खानपिनहरू मेन, अब त्यहाँ कति कुरो डिस्प्युट एरिया टेरिटोरिजमा हुन्छ, त्यसलाई पनि मिलाउनु पर्छ पछि श्रमदानको बेला भन्ने हो। अनि टाई जक्सनमा कति कुरो मिलाउनु पर्छ, त्यो कुरा सबै मिलाएर चाहिँ समेटेर चाहिँ त्यो एरियामा जानुपर्छ र कुन उपयुक्त हुन्छ त्यसलाई चाहिँ ठ्याक्कै मिलायो भने चाहिँ यो टार्गेटमा चाहिँ मिट गर्न सकिन्छ भनेर चाहिँ यो हामी टिम आएको। र मेन चाहिँ हाम्रो फिजिबिलिटी स्टडी हो। मेन चाहिँ फिजिबिलिटी स्टडीमा तपाईँहरूले राजनीतिको आफ्नै छ, समाजको आफ्नै छ, मूल्य मान्यता आफ्नै छ, संस्कार आफ्नै छ त्यहाँको, फेरि खानपान नै अर्को हुन्छ त्यहाँ चाहिँ। अब हजुरहरू पूर्वमा आफ्नै खानपान थियो भने त्यहाँ आफ्नै खानपानको सिस्टमले चल्छ, त्यहाँको आफ्नै रुल छ, आफ्नै मस्टा छ, आफ्नै धार्मिक कुराहरूको मूल्य मान्यताले गर्दा अलिकति त्यो समाजमा चाहिँ हामीले अलिकति त्यहीँको उहाँहरू जस्तो हाम्रो धामी अब ठकुन्नाजीहरू हुनुहुन्छ, त्यहाँ विष्टजी हुनुहुन्छ, माथि राप्लाङ चाहिँ हाम्रो साउका समुदाय भनेको बुढाथोकी भएर बसेका छन् होइन, यता गुल्जरको बेग्लै छ, लाटीनाथको बेग्लै छ होइन, सितौलाको बेग्लै छ, त्यस पछाडि गएर ब्यासको बेग्लै कन्सेप्टहरू छ। त्यसले गर्दा यतापट्टि हिकिलाहरू बेग्लै छ, बर्मदेवहरू, सुनचेरा धौलाको, त्यसले गर्दाखेरि त्यो सिस्टम लेकम बेल्टहरू, दत्तुहरू, यता लालीहरू, त्यसले गर्दाखेरि एकदम मिलाएर हामीले चाहिँ काम गर्नुपर्छ। त्यसले गर्दा ताकि हामी ठ्याक्कै त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा ठ्याक्कै टार्गेटमा चाहिँ पुग्न सकिन्छ। त्यसरी चाहिँ हामीले जानुपर्छ जस्तो लाग्छ। हामीले बोल्दा पनि एकदमै विचार गर्नुपर्छ, सेन्सिटिभ एरिया हो त्यो भनेको चाहिँ मैले चाहिँ भोगेर आएको र हजुरले पनि त्यो मैले चाहिँ पहिला चाहिँ एकदम सेन्सिटिभ भएर त त्यो एरियामा जाँदा चाहिँ एकदम राम्रो हुन्छ र समाजलाई द्वन्द्वमा नजाओस् र त्यहाँ खानपिनको पनि एकदम विचार गरेर मात्रै लिनुपर्छ र बोल्ने तरिका नै गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है। त्यसरी नै जाउँ होला है त, मेरो पहिलो अनुरोध। त्यस पछाडि लोकल स्थानीय रूपमा बिहेभियर चेन्ज कति चेन्ज आयो त 14-15 वर्षमा, त्यसलाई पनि हेरेर चाहिँ हामीले पस्दा ठिक हुन्छ। ल हस् त, धन्यवाद। मैले त्यति भने सर्टकटमा है त।
ल यहाँ सबैलाई नमस्ते। म ऋतुवर्तन राई, अहिले श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुरको जिल्लाको अध्यक्ष छु। हामी त आज यो अब पुरै नयाँ ठाउँमा आएको छौँ, सबै सिक्दै आइरहेको छौँ, बुझ्दै आइरहेको छौँ। अनि तपाईँहरूले यहाँ एकदम वार्म welcome गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब देश हाम्रो हो, हामीले विकास गर्नुपर्छ भन्ने मूल लिएर चाहिँ अगाडि बढौँ अनि यहाँहरूको सबैको डाइरेक्सनमा हामी चल्दै जानेछौँ भन्दै म चाहिँ दुई शब्द टुङ्गाएँ। धन्यवाद।
सबैलाई नमस्कार, जय माटो। मेरो नाम मिन प्रसाद शिरीष। म श्रम संस्कृति पार्टीको साधारण सदस्य मात्रै हो। म यहाँको स्थानीय बासिन्दा।
धन्यवाद सबैलाई, मेरो नमस्कार छ। म किरण बहादुर घती मगर र तपाईँहरूलाई पूर्वबाट आएको टोलीलाई विशेष विशेष स्वागत पनि गर्दछौँ यहाँ। किन यो श्रम शक्ति पार्टीले जुन अभियान यो चालेको छ, हाम्रो श्रद्धेय अध्यक्षजीले जो चाल्नु भएको छ, त्यसमा चाहिँ जोडेर आउनु भएको छ, त्यसलाई विशेष धन्यवाद गर्दै अनि अब दार्चुलाको मेन कुरा जो हजुरहरूको छ त्यसलाई जनताले, देशले निकास पाउँछ भन्ने मैले सोचेको छु। हजुरको यो टिमले निकास दिन्छ भन्ने सोचेको छु भन्दै मैले टुङ्गाएँ।
नमस्ते, मेरो नाम पदम सिंह सितोली, म दार्चुलावासी। आज म यता हाम्रो माननीयज्यू हर्क साम्पाङजीको टिमबाट दार्चुलातर्फ लाग्दा मलाई फिलिङ नै एकदम ह्याप्पिनेस छु होइन। अनि टिम पनि एनर्जेटिक छ र त्यहाँको एउटा 35 इयर्स ओल्ड टुनलाई हाम्रो माटो टिमले झोलुङ्गे पुल बनाउनु पर्छ है भन्ने त्यो एउटा आवाज उठाएर हाम्रो दार्चुलाको बासिन्दाको लागि धेरै खुसीको खबर हो। म आज काठमाडौँदेखि आज अत्तरिया धनगढी भन्ने ठाउँमा पुगेको छु। उनीहरू यो माटोको टिम हामीसँगै उनीहरूसँग यस्तो इन्जोयले आएँ म कतिखेर यो अत्तरिया पुगेँ मलाई थाहै नै भएन। हाम्रो सबै यो टिम भनेको not a small thing भएको टिम होइन। यो टिम भनेको एउटा राम्रो भिजन, आउट अफ कन्ट्रीबाट रिटायर भएको मान्छे अनि काठमाडौँमै एउटा बिजनेस गर्ने मान्छेहरूको एउटा वान टिम वान गोल भन्ने चाहिँ यो मैले बुझेँ उहाँबाट। र यस I can भन्ने हाम्रो एउटा ग्रेट टिमले दार्चुलाको लागि एउटा खुसीको खबर ल्याएर यो नेपालभरि नै यिनीहरूको एउटा यस्तो टिम छ नेपालको त्यो विगत र त्यो मान्छे नहिँड्ने नजाने ठाउँमा त्यहाँ तुइन जहाँ जहाँ छ त्यहाँ चाहिँ एउटा झुलुङ्गे पुल बनाउँछौँ भन्ने एउटा यो माटो पार्टीको एउटा भिजन छ र त्यसमा म आज धेरै खुसी छु। म पनि दार्चुला बासिन्दा हो। म पनि 35 इयर्सदेखि देखिरहेको छु त्यो तुइनमा कति मरे, कति बच्चाहरू, कति स्टुडेन्टहरू त्यहाँ पढ्न जाने क्रममा त्यहाँ डुबेर उहाँले ज्यान गुमाउनु भएको छ। त्यसमा चाहिँ आज भनौँ के भनौँ, त्यो त्यस्तो दुःख होइन, त्यस्तो दुःखको त्यो एउटा भनौँ न आवाजलाई आज पूर्व मेचीको एउटा ग्रेट लिडर हाम्रो हर्क साम्पाङज्यूले त्यो उहाँको एउटा ग्रेट भिजुलाइज त्यो दार्चुलामा गएको हुनाले म धेरै खुसी छु र यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
नमस्कार, म मदन राई, म खोटाङ काठमाडौँबाट। म जय माटो भन्न चाहन्छु। Thank you.
नमस्कार, म शेरबहादुर तामाङ, चालक। जय।
अनुसार है हजुरको पनि मिलाउला त्यसमा होइन।
हजुर हजुर हजुर।
हामीले के सोचेका छौँ भनेपछि यहाँबाट सिधै कोकुलेश्वर हुँदै हामी सदरमुकाम पुग्छौँ, दार्चुला, खलङ्गा, अनि त्यहाँबाट सिडिओ साहबलाई पनि हामी भेट्छौँ। सिडिओ साहबसित छलफल गरेर उहाँसित केही कुरो पनि भइसकेको छ। हाम्रा एकजना अङ्कलजी हुनुहुन्छ, उहाँले पनि कुरा राखिसक्नु भएको छ। उहाँले पनि एकदम पोजिटिभ कुरा भइरहेछ भन्ने कुरा भएको छ। अनि त्यहाँबाट सदरमुकामबाट हामी सिधै एउटा बाटो चाहिँ नि नेपाल टु नेपाल भएर जान्छ, त्यो दुमलिङ भन्ने जहाँ तुइन हो त्यही ठाउँमा चाहिँ नि पुगिन्छ। बोलेरो गाडी जान्छ त्यहाँ, अलिकति अप डाउन छ बाटो नयाँ भयो हुनाले। एउटा बाटो फेरि इन्डिया भएर जान्छ त्यहाँबाट, त्यो दुमलिङ भन्ने जहाँ तुइन हो अहिले जो तुइन छ त्यहाँ पुग्नलाई। अनि इन्डियाबाट छिटो हुन्छ सर, त्यहाँ कालोपत्रे बाटो छ, त्यहाँबाट छिटो हुन्छ, बारी तर्ने बित्तिकै ठ्याक्क त्यहाँ त्यो ठाउँ आउँछ। नेपाल टु नेपाल जाँदाखेरि अरू त्यो ब्यास गाउँपालिकाभन्दा यता एक दुई गाउँपालिका अरू पनि हुँदै जान्छ।
जोडिङ भयो भने
नेपाल टु नेपाल जाउँ भनेपछि मजासँग हेरौँ भूगोल सबै टाइम छ भने हजुरहरूको है कतिको टाइम छ, हजुरहरूले अब कतिको टाइम लिएर आउनु भएको छ त्यो छ भने त्यो नेपाल टु नेपाल गए पनि हामी
अत्तरियामै
कुन ठाउँ जानको लागि अरे त?
त्यो दुमलिङ भन्ने जहाँ तुइन छ अहिले भएको तुइन जो चाहिँ सरले जहाँ भन्नुभएको थियो उहाँ सरले भन्नुभएको छ हो त्यो ठाउँमा। अनि इन्डियाबाट गयो भने छिटो र छिटोको लागि सजिलोको लागि भयो।
एक घन्टा पनि लाग्दैन,
नेपाल टु नेपाल गयो भने अलिक बढी टाइम लाग्छ। अब त्यो कुन ठाउँ कुन बाटो जाने भनेर हामी त्यहाँ त्यो खलङ्गा पुगेर हामीले गर्दा डिसिजन गर्दा पनि हुन्छ।
4.5।
सिडिओ साहबसित बसिसकेपछि
सिडिओ साहब बसिसकेपछि होइन केही छलफल गरिसकेपछि त्यहाँबाट गर्न सकिन्छ। अब त्यहाँ अलिकति टाइम लिने हो भनेपछि हामी त्यो नेपाल टु नेपाल भएर जाउँला। त्यहाँ नेपालको अरू
इन्डिया टु इन्डिया जाँदा यानि केही इस्यु हुन्छ?
नै केही हुँदैन, त्यही इस्यु हुँदैन।
हुँदैन केही।
त्यो हामीलाई हिन्दी बोल्न आउँछ, यताउता केही फरकै पर्दैन।
इन्डिया टु इन्डिया जाने हो भने
नेपाल र
एउटा यस्तो छ
इन्डिया त्यो एकदम सोसाइटी जस्तो हो क्या, त्यहाँ पारि पारि केही फरक पर्दैन, बजार भनेकै त्यही हो।
हो, सुन्नु एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने
यसो गर्नु न, बोल्नु तपाईँ जानुहोस् न, कन्टिन्यू
जानुको लागि
त्यसपछि पर्दैन। त्यसपछि हामी त्यो जसरी जुन नेपालबाट गए पनि इन्डियाबाट गए पनि त्यो ठाउँ पुग्छौँ। त्यो ठाउँ पुगेर हजुरहरू विशेषज्ञहरू हुनुहुन्छ, हजुरहरूले त्यहाँको वस्तुस्थिति बुझ्नुहुन्छ भनौँ न। अब जे जे गर्नुहुन्छ हजुरहरूले त्यो हामीले त्यसमा के के गर्नुपर्ने हो त्यो सहयोग हामी गर्छौँ। हामीले गर्ने सहयोगहरू त्यहाँका समुदायलाई भेला गराउनेदेखि लिएर अब त्यहाँको अब भाषाहरू हामीलाई थाहा हुने भयो हुनाले भनौँ न, अब त्यो कुराहरू हामी सहजीकरण चाहिँ हामी सबै गर्छौँ। त्यहाँको मान्छेलाई अब भेला गराउने, त्यहाँको बारेमा चाहिँ नि भन्ने त्यस्तो मान्छेहरू हामी भेटाइदिन्छौँ। त्यो कुनै कुराको कमी, खाना बस्न त्यसमा त्यो कुनै अप्ठ्यारो हुनु दिँदैन हामी। त्यो छ, त्यो ठाउँ जुन ठाउँको लागि हामी हजुर मेन टार्गेट गर्नुभएको छ त्यो ठाउँ त्यहाँ पहिला जाउँ, त्यहाँ सबै बुझेर आउँ। त्यसपछि त्यहाँबाट फर्केर फेरि हामी सदरमुकाम बेलुका बस्छौँ होला, अथवा वहीँ बस्छौँ भने पनि त्यही व्यवस्था भयो भने वहीँ अलिक बढी स्टडी गर्न बढी टाइम लाग्यो भने त्यहाँ पनि बसौँला होइन। त्यहाँको काम सक्यो हामीले टाइममै भनेपछि हामी रिटर्न आएर लङ्का बस्छौँ। त्यहाँबाट फेरि हामी नौगाड गाउँपालिका जान्छौँ। त्यहाँबाट सिधै काँडै हुँदै त्यो माथि दल्लेको बाटो
गाडी हाम्रो जानु सक्दैन, त्यो बाटो
जान्छ, त्यहाँ
जान्छ। अहिले त बोलेरो गाडी त जान्छ
त्यहाँदेखि जहाँ बोलेरो गाडी जहाँसम्म जान्छ त्यहाँदेखि फेरि हामीले 1 घन्टा वाक जानुपर्छ होइन।
त्यसपछि अनि दल्लेक हजुरलाई पनि थाहा छ त्यो ठाउँ त होइन,
खार गाविस,
त्यो अहिलेको पहिलाको खार गाविस, अहिले चाहिँ नौगाड गाउँपालिका भइहाल्यो नि त्यो पनि। नौगाड खार गाविस चाहिँ नि सिप्टी गाविस, धुलीगाडा गाविस मिलेर चाहिँ नौगाड भइसक्यो। नौगाडको वडा नम्बर 1 हो त्यो नागु भन्ने क्षेत्र। नागु भन्ने क्षेत्रमा एकदम विकट हो। त्यहाँ पनि फेरि आधा बाटोसम्म बोलेरो गाडी जान्छ। अलिकति हामीले 3-4 घन्टा चाहिँ हिँड्नै पर्छ त्यहाँ त्यो ठाउँमा पुग्न। नागु भन्ने ठाउँ जहाँ चाहिँ नि अहिले त्यो चुनाव बहिष्कार गरेको ठाउँ, त्यहाँ चाहिँ पुग्नै पर्छ जस्तो लाग्छ मलाई। हजुर त्यति टाढाबाट आइसक्नु भएको छ होइन, बरु 2-4 जना जो जो हिँड्न सक्नुहुन्छ उहाँहरूले भए पनि एकचोटि पुगिदियो भने चाहिँ नि एकदम राम्रो प्रभाव पर्छ। उसलाई पनि राम्रो प्रभाव परेको छ। नागु भन्ने ठाउँ वडा नम्बर 1 हो अहिले नौगाड गाउँपालिकाको त्यो हो। त्यहाँ त्यो बाटोमै पर्छ भनौँ न, त्यो फर्किने बेला हामी फर्किने बेला त्यो बाटो आउँछौँ।
भोलि हामी दार्चुला
त्यहाँ पनि पुल लाउने ठाउँ छ नि,
पुल लाउने ठाउँ त्यहाँ कस्तो ठाउँ हो फेरि, आजभोलि पानी हुँदैन, बर्खामा पुरै भेल हुन्छ त्यहाँ, मान्छे बगाउने पारी स्कुल भयो फेरि एकदम निड हो त्यहाँ पुल चाहिँ।
1 र 2 नम्बर वडा जोड्ने,
1-2 वडा जोड्ने। अब वारिपारी स्कुल अस्पतालहरू भए त्यहाँ ठुल्ठुलो गाउँहरू।
अब सुन्नु है,
यस्तो गरौँ न, अब भोलि हामी मेन चाहिँ यस्तो छ, भोलि हामी माथि नै पुग्नु चाहिँ गाह्रो होला। हामीले मेन दार्चुलासम्म र हाम्रो सिडिओ
साथीहरू भेट्ने काम मात्र
त्यो कामसम्म चाहिँ गरौँ भोलि। त्यही बेलुका अनि सल्लाह भएपछि कता
अर्कोतिर जाने
त्यो गरौँ। अब अहिले निकै ढिलो पनि भइसक्यो। अर्को कुरा चाहिँ तपाईँको भोलि हामीले भोलि यता हजुरहरूको टोलीहरू कतिजना हुनुहुन्छ भोलि?
त्यसपछि छलफल
हामी त यहाँ
हायर गरौँ। त्यो बोलेरोको लागि के कति पर्छ यता हामी गरिहाल्छौँ। हजुरले एउटा बोलेरो उ गर्नुहोस् कि। अनि त्यसपछि अब माथि जाँदाखेरिको त्यो अप्ठ्यारो के गाह्रो यता कति टाढो भन्ने कुरा चाहिँ भोलि उहाँ पुगिसकेपछि बेलुका हाम्रो उहाँ सरसँग पनि सल्लाह गरेर त्यसपछि उ गरौँ है।
र दर्शक महानुभाव, अत्तरियामा आएर यसरी चाहिँ एउटा छलफल भयो र छलफलसँगै अब कसरी जाने भन्ने कुरा यहाँलाई भने र यिनी विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हस् त, नमस्कार।